हात काट्छ क्या प्लिज, हात काटेछ कि बाबु युवराज, हेर त यस्तो ब्लड आएको। अबि यसको गोसा पनि छैन, कोही पनि छैन। अब यो बाख्रालाई मैले किडन्याप हानिसकेँ, अब छोपिसकेँ। कि झ्याम खाना खुकुरी, यो खुकुरीले हात नकाट्ने नि। कसले काट्छ, कसले काट्छ मासु? तिमीले? सो म चाहिँ अहिले भर्खर कलेजबाट आएको है। अनि किनभने चाहिँ आउँदा आउँदै कि ढिलो भइसक्यो, तपाईँ देख्नु सक्नुहुन्छ घाम पनि जान लागिसक्यो, अलमोस्ट लगभग लगभग गइसकेको छ भनौँ। किनभने चाहिँ अब 6 बज्न आइसकेको छ नि त। सो हाम्रो बिदा चाहिँ कति त्यही 4 बजीतिर 3:30 बजीतिर हुन्छ है बिदा कलेजको। तर अहिले यति रात परिसक्यो, किनभनेपछि अलि आज चाहिँ अलिकति बजारमा काम थियो कि त्यो गमला समला किन्ने के के काम थियो। सो त्यसले गर्दाखेरि अलिकति बजारमा टाइम गयो। सो त्यही भएर घर आउँदा आउँदै यति अलिक रात पर्न लागिसकेको छ। सो अब भोक पनि लागिसकेको छ, बिहान बिहान खाइन्छ। अनि अब कलेजमा अब कहिले नास्ता मतलब कहिले खाइन्छ कहिले खाइनँ होर्लो, अनि त्यो अलिकति भोक लाग्छ घर आउँदाखेरि। सो घर आउँदाखेरि नास्ता चाहिँ के छ भनेर हेरेको, टक्क लगाएर यस्तो अचार अनि त्यो टमाटरको अचार, अनि त्यो अचार भन्दा पनि त्यो पकाए हुन्छ नि, पकाएको हुन्छ नि त्यो टमाटरलाई, हो त्यो छ। अनि त्यसपछि रोटी छ। सो अब यो खान्छु। अनि त्यसपछि अब खाएर खुट्टा सुट्टा धुनु छ। खुट्टै नधोएर खाएको क्या मैले, मतलब मजा सुत्ता लाग्यो होइन, तर म खुट्टै धोइनँ कि। सो यति भोक लाग्छ, खाना त्यो नास्ता दिएर दौडिहाल्छु कि। सो अब यो खानासाना खान्छु, के नास्ता खान्छु, अनि त्यसपछि हात खुट्टा धोएर फेरि तपाईँहरूसँग भेट्छु है त। हेलो नमस्ते everyone, welcome to my new vlog. So तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ भर्खर उठेको, मतलब यस्तो उज्यालो पनि भएको छैन कि, घाम पनि आएको छैन। सो तर आज छिटै उठेको। तर हिजो बेलुका हुन्छ नि, हिजो बेलुका त्यो अस्ति मैले भनेको थिएँ नि एउटा अङ्कल बित्नु भएको छ भनेर, हो त्यो अङ्कलको त्यो राति त्यो घरमा जान्छ नि त, त्यो मतलब त्यो सुत्न जान्छ नि त घरमा सबै छिमेकीहरू सुत्न जान्छ नि, हो त्यस्तो हिजो गएको है। तर म चाहिँ कति त्यही 12:30 1 बजीतिर चाहिँ फर्किहालेँ। त्यही पनि त्यत्रो 1 बजीतिर चाहिँ अलि निद पुगेन नि त, त्यही भएर पनि अझ सुत्नुपर्ने हो। म त्यही पनि अहिले चाहिँ 5, 5:30, 6 बजीसम्म त सुतिहालेँ। त्यही पनि अरू बेलाभन्दा चाहिँ अलिकति ढिलै सुतेँ है आज, किन भनेपछि तर आज अलि निद्रा पुगिरहेको छैन। राति 12 बजीसम्म त्यस्तोसँग 1 बजीसम्म उठेर होला है, नसुतेर निद्रा पुगिरहेको छैन। तर सो मेन कुरा के भन्दाखेरि हिजो राति गमला लिएर आएको थिएँ भनेको थिएँ मैले है। सो गमला एउटा, यो गमला एउटा, दुईवटा गमला त्यहाँ अनि उता थियो है। तर अब मेरो गल्ती कारणले गर्दा दुईवटा गमला फुटिहाल्यो। अब हिरो बनेर फुटिहाल्यो दुईवटा गमला। तर के गर्ने अब, त्यहाँ ठाउँ नभएपछि त यस्तो राखिहाल्नु पऱ्यो। सो त्यही भएर मैले हिजो बजारबाट यो दुईवटा गमला लिएर आएको थिएँ, ठ्याक्कै यस्तो ठाउँमा राख्नलाई, एउटा दुईवटा राख्नलाई, एउटा यहाँ राख्नलाई। तर त्यसको त्यो सिमेन्टबाट बनाएको छ, त्यसको फिगर अर्कै छ, यसको चाहिँ अलि अर्कै छ नि, डिजाइनै अर्कै छ। तर केही छैन, अब राख्नुपर्छ ट्याक्क लगाएर यहाँ राख्नुपर्छ माटो साटो भरेर। सो गमलामा ट्याक्क लगाएर माटो पनि हालिसकेँ। अनि यता चाहिँ एउटा गमला, यो गमलामा पनि ट्याक्क माटो भरिसकेँ। ए एउटा दुईवटा तिनवटा चारवटा पारी छन् अरू। तर यो अलि अर्कै देखिन्छ है, यो अलि अर्कै छ, यो त सिमेन्टको जस्तो हो, त्यो चाहिँ अलिकति माटोको जस्तो हो क्या, मतलब अलिकति फरक देखिने रहेछ। तर केही छैन। सो अब यसको फुल चाहिँ कहाँबाट भने फुल चाहिँ अहिले छैन है, तिनीहरूको अलिअलि हाँगासाँगा भाँचेर राख्नुपर्छ जस्तो लागिरहेको छ मलाई। सो अब त्यो फुलको चाहिँ पछि गरौँला है। सो अहिले चाहिँ अलिकति बिहान उठेको, अब चिया सिया खाएको छैन, त्यो चिया सिया खानुपर्छ। अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो म चाहिँ अहिले ठ्याक्क किमुको बोटको मुनि छु र यहाँ चाहिँ किमु पाकिसकेको रहेछ। सो अहिले चाहिँ किमु पाक्ने बेला पनि भइसकेको छ, यो तपाईँ देख्न सक्नुहुन्छ। एकदमसँग पुरा रातो रातो भएको छ, कोही कोही ठाउँमा चाहिँ अलिअलि पाकेको पनि छ। यो किन ब्लर भइरहेछ है? यहाँ ठ्याक्कै एउटा पाकेको छ कि, एउटा पाकेको छ यहाँ। सो यो पाकेकोलाई अब यसरी टिपौँ है त। यहाँ छ, यसरी यहाँ टिपौँ एउटा, एउटा यता टिपौँ, दुईवटा टिपिसकेको छु मैले। ओहो है, रातो पुरै भेस्टमा लागिहाल्यो नि यार, अलिकति सेतो भेस्टमा झन् दाम बसिहाल्छ। सो अब यो खानुपर्छ यसरी, तर सेम रगत जस्तो निक्लिन्छ क्या यसको रगतभरि। दाँत चाहिँ ओभर रातो हुन्छ है, यस्तो रातो निक्लिन्छ क्या, अलिक भेस्टमा लगायो भने बर्बाद हुन्छ। सेम रगत जस्तो निक्लिन्छ, तर मिठो पनि अति मिठो हुन्छ। यहाँ पुरै पाकिसकेको छ यसरी, यतिका पाकिसकेको छ, एउटा दुईवटा तिनवटा। सो यसलाई यसरी टिप्नुपर्छ, अनि यहाँकोलाई पनि यसरी यसरी टिप्नुपर्छ, अनि यहाँकोलाई पनि यस्तो, ओहो यस्तो टिपेर। सो यहाँ यति तिनवटा टिपिसकेको छु। यहाँ अनुहारमा ला होला मलाई थाहा छैन, तर यो छ नि, यो टिपेर त्यहाँ एउटा फुच्चे छ होइन, त्यो फुच्चेलाई म अब यस्तै हातमा चाहिँ अब चक्कु राखेर म त्यसलाई छक्काउँछु क्या, रगत आयो भने छक्काउँछु। सो त्यसको रियाक्सन कस्तो आउँछ है त। सो म चाहिँ अहिले ठ्याक्क चक्कु लिनको लागि किचनमा आइसकेँ। तर त्यो मुख हुन्छ नि, त्यो मुखभित्र त्यो रातो बसेको हुन्छ नि, त्यसले चाहिँ शङ्का पाउँछ भनेर चाहिँ मैले मुख पनि कुल्ला गरिसकेँ। सो अब चक्कुहरू कहाँ छ हेर्नुपर्छ, यस्तो यतातिर राख्छन्। यो त होइन, यता कता छ, यहाँ पनि छैन हो, कहाँ बसालेछन्? ए यहाँ रहेछ चक्कु। सो यो चक्कुले अब ठ्याक्क हातमा बसालेर टक्क लगाएर सेम बनाउनुपर्छ, रियल बनाउनुपर्छ। त्यसको लागि पहिला सबैभन्दा पहिला चक्कु उठाउने होइन यसरी, अनि यस्तो चक्कु उठाइसकेपछि यो हुन्छ नि, ठ्याक्कै यसलाई यहाँ यस्तो राख्ने, अनि यस्तो हुन्छ नि, यसलाई यसरी मजाले दबाउने के, अनि दबाएर निचोर्ने, अनि सेम सेम देखिहाल्छ। सो अब त्यो फुच्चेलाई म स्क्याम हान्छु है त, ठ्याक्कै यहाँ यस्तो राखेर यस्तो थिचेपछि यस्तो दबेपछि बल्ल त्यो रगत जस्तो निक्लिन्छ क्या बाहिर। सो अब हेरौँ है त। सो त्यो फुच्चे बाहिर उभिरहेको छ। आया मेरो हात काट्यो कि युवराज, आया देखिस् देखिस्, सी ब्लड आयो, देखिस् देखिस्, आया आया होइन यार, आया, हात काट्छ क्या, प्लिज हात काटेछ क्या बाबु युवराज, हेर त यस्तो ब्लड आएको अबि, आया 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 के अरे किमु साले साले स्क्याम गर्नु भने यसले थाहा पाइदिइहाल्यो। सो मेरो हात काट्यो, मेरो हात काट्यो भनेर छकाउनु पर्ला भने त साले थाहा पाइदिइसकेको रहेछ। सो प्लान फेल भयो, किनभने पहिले खाइसकेको रहेछ उ त्यहाँ बारीमा किमु टक्क लाएर। सो अब यो बेकारमा हात धुनुपर्ने हो, जान्न होला त्यही पनि धुनुपर्छ। यहाँ ट्याङ्कीमा पानी छ, सो अब धुनुपर्छ। त्यो कसो थाहा पाइस्? किन किमु तिबिरा देखाएको थिइस् मलाई बारीमा? हाँ? रुखमा तिबिरा देखाएको थिइस्? यता हेर त ल, त्यही भएर थाहा पास् नि। हेर रगत जस्तो थियो कि थिएन? थियो नि। त किमु टिपा देखेर थाहा पाइस् न थाहा पाउने थिएनस्? हेर त्यो कसले लिँदा, बाजेले लिँदा लोभी। म झन् तँलाई हेर गोजीमा के लिँदा थिएँ, अन्त मलाई भाग भन्ने। हेर म त तँलाई लिँदा थिएँ नि त गोजीमा के छ हेर न, तँसँग त त्यो लुकाउने हो र म त लिइहाल्छु नि। हेर ए देखिस् देखिस् ल म खान्न खा। के भनेको छ भर्खर?
Talk family.
हाँ?
Talk family. Talk family. हे तेरो बाउ बोला ए सिक्न आइज तेरो बाउकोमा ए तेरो गाउँ बोला ए।
किमु आयो, किमु आयो। अलि अलि यता आइज त। यतिका भयो नि। अब यसलाई के गर्नुपर्छ थाहा छस्? नुन खोर्सानीसँग खानुपर्छ, नुन खोर्सानीसँग। यति धेरै। आम्मो किमु हिँड। नुन खोर्सानी पनि आइसक्यो कि क्या हो खै? आहा, नुन खोर्सानी यहाँ छ, यहाँ यतिका धेरै किमु एक थाल भइसक्यो नि। यो त खोर्सानी यस्तो गरेर, यस्तो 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 गर्नुपर्छ यसलाई, यस्तो गरेपछि नुन खोर्सानीसँग। यसलाई दुध दिनु ल। यसलाई कि कसलाई? यसको नाम सोनु नराख्न, यो केटा हो केटी जस्तो भयो के। ल मिठो मान्छ कि होइन दुध खाने भने अरे कि? हाँ कहाँ छ? कसले जमाया?
दिदीले।
कहिले?
अगाडि।
बिहान?
बिहान, बिहान पनि नै।
कति बजीतिर?
थाहा छैन कति बजे, तर
जमा छ जोस् ब्रो। ल खोले हेरौँ है त छ कि छैन टक्क पारामा। ओ आम्बो जमा रहेछ त नि खतरा तरिकाले। तिमी यो को खाने हो ल भन? यो जम्बो ठुलो खाले खाने हो? ए बा जम्या छैन त भाइ, अत्तेरी जमेकै रहेनछ त। यो अलिअलि जमिरहेछ, यो जमेको छैन, अन्त जम्या छैन त भाइ। यो स्पिड पनि के हो, लाइन बिच धेरै आएन कि क्या हो? अलिकति बढाऊँ है यसलाई स्पिडलाई। जमेको छैन, अब अलिकति 10-15 मिनट अट्दियो, अनि त्यसपछि खानुपर्छ है। मैले पनि खानुपर्छ। तिमीले अरे चिसो धेरै खाएपछि बिरामी हुन्छ हुन्न भन?
हुन्छ।
अनि किन खाने धेरै चिसो? मतलब अहिले बरफ खाने होइन, अनि बिरामी हुने, अनि त्यस फेरि हस्पिटल त्यो मेडिकल त्यो औषधि खानु पऱ्यो भने के हुन्छ नि? बिरामी भइन्छ भइन्न?
त्यही भएर के गर्ने, धेरै खानुहुन्न नि, हो कि होइन? भन आफै, तिमी आफै बिरामी होइन्छ भइन्न?
भइन्छ।
हेर त, हेर त, हेर त, हेर त, त्यो बाख्रा हेर, त्यो खायो कि घाँस खायो? जाम जाम, ऊ त्यसलाई आज छिटाउ के काटेर सित्तन बनाउनु पर्छ त्यो बाख्राको यार। सल त्यो बारी खाइदिइरहेको छ नि यार, हत्तेरिका ऊ के पुरा एकदम मस्त खाइरहेछ। त्यसको आज सित्तन बन्छ यार, मतलब त्यसलाई त यस्तरी लगाइन्छ नि पक्। फेरि सित्तन होला कसको यार, यो थाहै छैन नि। अघि बात यो बाख्रा कसको हो? खुकुरी लिन आयो के लिन अरे?
खुकुरी।
किन मासु छ आज? मासु झ्याम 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 हान्ने मासु।
बाख्रालाई काटेको।
बाख्रा काटेको? कसको बाख्रा?
हो क्या?
त्यो हावा कुरा नगर न। केसको ल भन, केसको मासु हो? मतलब केसको मासु हो?
बाख्राको।
बाख्रा। त्यो हावा कुरा नगर, त्यो बाख्रा त उतै छ त, कहाँ हावा कुरा गरेर हुन्छ, त्यहीँ उभिरहेको छ त्यो बाख्रा त, मलाई मजाक गर्छ। सो ल यता आएर, राँगाको मासु झ्यामझ्याम हान्नलाई हो। सो यहाँ आऊ। तिम्रो घरमा मासु पाकिरहेको छ नि आज। सो हाम्रो पनि मासु छ यहाँ। सो खुकुरी यहाँ छ भाइलाई, खुकुरी चाहियो भाइलाई, खुकुरी ल र झ्याम्की झ्याम खाना खुकुरी। यो खुकुरीले हात नकाट्ने नि।
हुन्छ।
कसले काट्छ, कसले काट्छ मासु?
मैले।
तिमीले? जाऊ गएर झ्याम्की झ्याम आज मासु सिट्टीमा हालेर खाइहाल, मोज गर आज, मोज गर। ल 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 क्या। सो मैले यो बाख्रालाई समातिसकेँ। अब यो बाख्राको अब के के ठेगान हुन्छ। सो अब यसको गोर्खा पनि छैन, कोही पनि छैन। अब यो बाख्रालाई मैले किडन्याप हानिसकेँ, अब छोपिसकेँ मजाले। अब भाग भाग त ना। सो मैले त्यो बाख्राको सित्त नबनाएर मजाले छोडिदिइहालेँ, किडन्याप पनि हानेन, छोडिदिइहालेँ। सो अब त्यो बाख्रा भोलिदेखि आन्न होला यतातिर है। सो आजको लागि भ्लग यही हुन्छ, यिनी गरौँ है। So thanks for watching my vlog, see you on a next vlog.